सम्पूर्णमा नमस्कार। अब हामी औषधि तथा औषधि जन्य सामग्रीहरूलाई पाम्स V2 मा कसरी ओपनिङ ब्यालेन्स अथवा सुरु मौज्दात राख्ने भन्नेतिर गइरहेका छौँ। त्यसको लागि हामीले सबभन्दा पहिले अभिलेख तथा प्रतिवेदनमा क्लिक गरी सम्पत्ति तथा जिन्सीसँग सम्बन्धीमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरे पश्चात माग फारम, अन्य मौज्दात, खरिद आदेश, दाखिला जस्ता विभिन्न फर्महरू बनाउने लिस्ट देखा पर्न सक्छन्। त्यसमध्ये हामीलाई अहिले चाहिने भनेको औषधि जन्य अन्य मौज्दात प्रविष्टि हो, जसमा हामी क्लिक गर्छौँ। अन्य मौज्दात क्लिक गरे पश्चात एड न्यू र औषधिको मौज्दात देखिन्छ। औषधि जन्य सामग्रीहरू राख्नको लागि औषधिको मौज्दात क्लिक गर्दछौँ भने अन्य खर्च भएर नजाने सामानहरू अथवा स्टेसनरी सामान राख्नु पर्यो भने एड न्यूमा क्लिक गर्छौँ। अहिले चाहिँ हामीले औषधिको राख्न गइरहेका हुनाले औषधिको मौज्दातबाट हामीले ओपनिङ ब्यालेन्स राख्न गइरहेका छौँ, जसमा औषधिको मौज्दातमा म क्लिक गर्छु। प्राप्तिको स्रोत अन्य मौज्दात प्रविष्टिबाट वस्तुगत सहायताबाट प्राप्त भएको भए पनि हामीले अन्य मौज्दात प्रविष्टिबाट इन्ट्री गर्न सक्छौँ। यहाँ थुप्रै छन्, त्यसमध्ये अहिले चाहिँ हामी पुरानो मौज्दात प्रविष्टिमा क्लिक गर्छौँ। सुरु प्राप्त मिति राख्छौँ, जस्तै 2082-4-1 सुरु प्राप्त मिति, सुरु प्राप्त नम्बर राख्नुहोस्। कैफियत केही जनाउनु परे कैफियतमा लेख्नुहोस्। यसमा मेडिकल तथा औषधिजन्य सामान पहिले नै सेलेक्ट भइरहेको हुन्छ र जसमध्ये हामीले सुरुमा प्रोडक्ट म्यापिङ गरेका सामानहरू चाहिँ यहाँ देखिने हुना म्यापिङ गरेका सामानहरू मात्रै को हामीले ओपनिङ ब्यालेन्स राख्न सक्छौँ। यदि योभन्दा अन्य आइटमहरू आवश्यक परेमा चाहिँ पहिले वेयरहाउस म्यापिङ गर्नुपर्दछ, अनि मात्रै यहाँ देख्न सकिन्छ। जस्तो हामीले एमोक्सिसिलिन 250 डिस्पर्सेबल ट्याब्लेटमा क्लिक गऱ्यौँ। स्पेसिफिकेसनमा चाहिँ 250 mg, परिमाण कति परिमाण छ त ओपनिङ ब्यालेन्स गर्नुपर्ने 2500, ट्याब्लेट आफै देखिन्छ। दर हाम्रो 2 रुपियाँ 50 पैसा। यदि दर अथवा युनिट प्राइस उपलब्ध छैन भनेदेखि हामीले 0 लेख्न नि सक्छौँ। यदि केही पनि खुलाइएन भने चाहिँ यो एड न्यू बटन एक्टिभ नहुने भएर दर चाहिँ अनिवार्य रूपमा खुलाउनु पर्छ। 2 रुपियाँ 50 पैसा। जम्मा रकम सिस्टमले आफै क्यालकुलेट गर्छ। केही कैफियतमा के खुलाउनु भयो जनाउनुहोस्, नभए एड बटन क्लिक गरी अर्को आइटम राख्न सक्छौँ। एमोक्सिसिलिन भयो। अब हामी कन्डमको राख्न पनि सक्छौँ, CONDOM condom. स्पेसिफिकेसनमा मेल कन्डम, परिमाण हामीसँग 7000 छ, पिस आफै देखिन्छ इकाइ, र दर 1 रुपियाँ 50 पैसा परेको थियो भनेपछि 10,500 भयो। एड रेकर्ड। यसरी हामीले आइटमहरू राख्न सक्छौँ। जस्तो पिल्स पनि हालौँ, सम्पत्तिमा हाल्नु पर्यो पिल्स। यहाँ पिल साइकल लेखेको छ, ह्यास चिन्ह भएको। स्पेसिफिकेसन पिल्सको छैन, यसमा चाहिँ 500, दर 30 रुपियाँ परे पर साइकल। यो साइकल यहाँ देख्न सक्नुहुन्छ साइकल, तर एड रेकर्ड हाम्रो स्पेसिफिकेसन नराखेका भएर एड रेकर्ड एक्टिभ भएको छैन। स्पेसिफिकेसनमा हामीले केही लेख्न सक्छौँ, केही छैन भने हामीले ड्यास राखेर पनि यसलाई केही आवश्यक परेन भने ड्यास राखेर पनि हामीले एड गर्न सक्छौँ। यसरी तिनवटा आइटमको ओपनिङ ब्यालेन्स राख्यौँ। सेभ अल बटन यस। अब हामीले यसमा हेर्न सक्छौँ कि अन्य मद्दत प्रविष्टिमा सिरियल नम्बर 1 आएको छ। यसमा चाहिँ यो अवस्थामा ध्यान गर्नुपर्छ। टोटल पैसा हाम्रो 31,750, अवस्थामा चाहिँ नयाँ प्रविष्टि भएको भन्ने छ। यसलाई चाहिँ हामीले के गर्नुपर्छ त एप्रुभ गर्नुपर्छ। यसरी एप्रुभ गर्नको लागि चाहिँ एक्सन यो 3 डटमा क्लिक गरेर फरवर्ड बटनमा क्लिक गर्नुपर्छ। अब प्रिन्ट प्रिभ्यू आवश्यक भएमा हामीले प्रिन्ट प्रिभ्यू यसरी निकाल्न सक्छौँ। यसरी हाम्रो टोटल प्रिन्टको प्रिभ्यू देखिन्छ। यसलाई क्लोज गरौँ र प्रिन्ट हेरिसके सबै ठिक छ भनेदेखि यसलाई कार्यालय प्रमुख समक्ष फरवर्ड गर्नुपर्छ। फरवर्ड गरौँ। यसमा हामीले कार्यालयको भूमिकामा स्वीकृतकर्ता चाहिँ यसै युजरबाट स्वीकृतकर्ता बनाउनुपर्छ। हामी सुरुमा यसमा यो सम्बन्धी छलफल गरिसकेका छौँ। स्वीकृतकर्ता शाखामा पुङलिङ हेल्थ पोस्ट, पुङलिङ हेल्थ, नाम ऋतु सर हुनुहुन्छ मेरो स्वीकृत गर्नेमा भनेदेखि के को लागि त भने फर एप्रुभल, एप्रुभलको लागि हामीले पठायौँ। यो चाहिँ हाम्रो कहाँ जाने भयो त ऋतु सरकोमा युजरमा जाने भयो। यस गरिसकेपछि यो यहाँबाट हटेर जान्छ। यो कहाँ गयो त भन्दाखेरि एप्रुभ गर्नेमा गएको छ। एप्रुभ गर्नेको युजर अहिलेलाई मैले अर्को ट्याबमा लगइन गरेर रेडी बनाएर राखेका छौँ। यो चाहिँ एप्रुभ हो। यहाँ सबै हजुरले हेर्न सक्नुहुन्छ, सबै जिरो छ। दाखिला गर्नको लागि पनि एउटा एप्रुभलको लागि आएको रहेछ, तर हाम्रो चाहिँ अहिले के हो त अन्य मौज्दात प्रविष्टि हो, यहाँ आएको छैन। यसलाई रिफ्रेस गरेपछि चाहिँ यो देखिन्छ। अन्य मौज्दात प्रविष्टिमा क्लिक गर्ने। अघि हाम्रो रकम 31,700 को यहाँ आएको छ। यसलाई एप्रुभ गर्नको लागि अब एप्रुभलले प्रिभ्यू गरेर के सामान आएको रहेछ भनेर रुजु गरेर एप्रुभ गर्न सक्नुहुन्छ, अथवा केही मिस्टेक छ भने ब्याकवार्ड यो चाहिँ जुन स्टोर किपर हो उहाँकोमा फेरि फिर्ता पठाउन पनि सक्नुहुन्छ। तर अहिले सबै ठिक भयो हुनाले हामीले स्वीकृत गर्छौँ। यस गरेर यो के भयो त स्वीकृत भयो। स्वीकृत भएको कसरी थाहा पाउने त भन्दा हामीले यो स्टोर किपरमा चाहिँ स्टोर किपरमा अघि हामीले गरेको हेर्नको लागि यहाँ त हटेर गइसक्यो, हेर्नको लागि चाहिँ यो सबै भन्नेमा क्लिक गर्नुपर्छ, जसमा चाहिँ अन्तिममा 1 2 3 4 सिरियल नम्बर हेर्न सक्नुहुन्छ। लास्टको नम्बर 7 हो, 31,700 यहाँ देखिएको छ। यो चाहिँ पुरानो मौज्दात, यो फर एप्रुभल लेखेको छ, स्वीकृत भएको भनेर यहाँ देखिन्छ। यो फर एप्रुभल भने चाहिँ हामीले संक्षिप्त बेहोरा के लेखेर एप्रुभको लागि पठाएको थियो त्यो त्यही नै यहाँ देखिने हुन्छ। स्वीकृत भएको एक्सनमा जान्छौँ, प्रिभ्यू गरिसकेपछि स्वीकृत भएको हेर्न सक्छौँ। यसरी चाहिँ अन्य मौज्दात प्रविष्ट स्वीकृत भएको छ। तर यति स्वीकृत गर्ने बित्तिकै हाम्रोमा जिन्सीमा आम्दानी बाँधिँदैन। आम्दानी बाँध्नको लागि अनिवार्य रूपमा दाखिला गर्नै पर्छ। अब हामीले यसको आधारमा दाखिला गर्नको लागि चाहिँ यसको आधारमा दाखिला पनि गर्नुपर्छ। दाखिलाको लागि चाहिँ दाखिला प्रतिवेदनमा क्लिक गर्छौँ अनि अब औषधिको दाखिला, आर्थिक वर्ष 82-83, आदेश नम्बर यसमा हेर्न सक्छौँ। यदि अन्य प्रविष्टबाट 3-4 वटा हजुरले गर्नुभएको छ भनेदेखि अब कुन चाहिँ हो त्यो छनौट गरेर दाखिला गर्नुपर्छ। जस्तो अघि हामीले देखाएको थियौँ 7 नम्बर, त्यही भएर हामी 7मा क्लिक गर्छौँ। 7मा हाम्रो एउटा दुईवटा तिनवटा आइटम छ 31,700 को। अनि अब यसमा हामीले सेभ एल यति गरेर सेभ अल मात्रै गर्छौँ। यो प्रविष्टिका क्रममा रहेको। अब यसमा चाहिँ हामीले सेभ अल गरिसकेपछि ब्याच नम्बर र एक्सपायरी डेट राख्नुपर्ने हुन्छ, जसमा चाहिँ तिनवटा डटमा क्लिक गर्छौँ, विस्तृत विवरण प्रविष्टमा जान्छौँ र यसबाट ब्याच नम्बर र एक्सपायरी डेट राख्छौँ। यहाँ हेर्न सक्नुहुन्छ अवस्थामा हामीले 0 छ, यसमा पनि 0 छ, यसमा पनि 0 छ। यदि हामीले यसको ब्याच नम्बर र एक्सपायरी डेट राखेपछि 1 1 हुँदै जान्छ ब्याच नम्बर राखे आइटमको, जसमा चाहिँ हामीले यो ब्याच नम्बर राख्न फेरि हामी यो तिनवटा डट यसमा क्लिक गर्छौँ अनि परिमाण 2500 ट्याब्लेट अन्य खर्च नखुलेको, देश थाहा छ भने लेख्ने, नभए नखुलेको राख्न सक्छौँ। दाखिला प्रतिवेदन कुन संस्थामा दाखिला, कुन आफ्नो संस्थाको नाम सेलेक्ट गर्ने हो र कुन स्टोर कुन गोदाममा राख्ने भन्ने छ। गोदाम पनि थप गर्न मिल्छ। यो सम्बन्धी हामीले अर्को भिडियो बनाएर यो सम्बन्धी छलफल गर्नेछौँ। गोदाम भनेको कुनै दुईटा गोदाम छ भने कुन गोदाममा चाहिँ यो सामान राख्ने हो भन्ने हो। गोदाम सेलेक्ट गऱ्यौँ, सेभ बटन गर्छौँ। यो भइसकेपछि सेभ अल गऱ्यौँ, यो 1 भनेर देख्न सक्छौँ। यो चाहिँ यसको चाहिँ हामीले ब्याच नम्बर एक्सपायरी डेट राखिसक्यौँ भन्ने हो। अब दुईटा बाँकी छ, फेरि यो तिनवटा डटमा क्लिक गर्छौँ। अब कन्डम छ यसमा, परिमाण 7000, क्वान्टिटी इकाइ आफै आइसकेको छ, ब्रान्ड नखुलेको, देश पनि हामीलाई थाहा भएन अथवा चिनमा बनेको छ भने चिन लेख्छौँ। अब उत्पादन मिति चाहिँ हाम्रो जनवरी अनि एक्सपायरी डेट चाहिँ हाम्रो 2027 27 जनवरी 31, यसरी डेट। ब्याच नम्बर चाहिँ BBT 310। हामीले जहिले पनि एक्सपायरी डेटको ब्याच नम्बर राख्दाखेरि क्यापिटल लेटरमा ब्याच नम्बर राख्नुपर्छ। दाखिला हुने मिति, दाखिला हुने गोदाम र एड बटनमा क्लिक गर्छौँ र सेभ अल बटनमा क्लिक गर्छौँ। यसरी यो कन्डमको पनि हामीले राखिसक्यौँ। अब आयो पिल्सको पालो। पिल्समा पनि हामीले क्लिक गर्छौँ। अब परिमाण, पिल्सको परिमाण राखौँ 500। यदि हामीसँग दुईटा ब्याचको पिल्समा चाहिँ दुईटा ब्याचको गरेर 500 छ भनेदेखि, एउटा ब्याचको 300 छ भनेदेखि कम्पनी नखुलेको, देश नखुलेको, उत्पादन मिति 24 जनवरी 1 अनि एक्सपायरी चाहिँ यसरी नै सेलेक्ट गर्न सक्छौँ 31।
ब्याच नम्बर PPT 11 छ, दाखिला हुने गोदाम 8। यसरी सेभ गर्छौँ। अब बाँकी रह्यो कति त हाम्रो 500मा 300 आयो। अब 200 गर्नु छ भने फेरि यहाँबाट परिमाण 200 गर्छौँ। अनि ब्रान्ड कम्पनी नखुलेको, देश नखुलेको, एक्सपायरी म्यानुफ्याक्चर डेट राख्यौँ अनि एक्सपायरी डेट पनि राख्छौँ। ब्याच नम्बर PPT 12 गोदाम एल 500, जम्मा परिमाण 500, सेभ अल गर्छौँ र यसरी 1 देखिन्छ। र यसरी तिनटै 1 भइसकेपछि हामीले सेभ अल गर्छौँ। सेभ अल भएपछि नयाँ प्रविष्ट आउँछ। अब यसलाई पनि स्वीकृतिको लागि पठाउनुपर्छ। त्यही 3 डटमा गएर अब प्रिभ्यू हेरेर दाखिलाको प्रिन्ट प्रिभ्यू पनि हेर्न सकिन्छ। हेर्दाखेरि नयाँ प्रविष्टि देखिन्छ र हाम्रो सामानको नाम अनि त्यसपछि ब्याच नम्बर र एक्सपायरी डेट यहाँ देख्न सकिन्छ। यसरी टोटल पैसाहरू सम्पूर्ण परिमाणहरू यहाँ हेर्न सकिन्छ। यसरी ब्याच नम्बर सबै सम्पूर्ण सही छ भनेदेखि फरवार्डको लागि पठाउनुपर्छ भनेदेखि यदि यसमा कुनै सच्याउनु छ भने 3 डट एडिटमा क्लिक गरेर पुनः यसमा सच्याउन सकिन्छ। अहिले चाहिँ हामीले फरवार्डको लागि पठाउँछौँ र अघि नै जस्तै यो स्वीकृतिको लागि हामी पठाउँछौँ। शाखा हेल्थ अनि ऋतु सरलाई हामी पठाउँछौँ फर एप्रुभल, यस गर्छौँ। अब यो कहाँ जाने भयो त? यो एप्रुभलको लागि जाने भयो। एप्रुभलको लगइन गरेर हामीले ड्यासबोर्डमा हेऱ्यौँ भनेदेखि दाखिलामा अघि 1 थियो, अहिले 2 भएको छ। यो क्लिक गर्छौँ, यहाँ दुईटा देखिन्छ, एउटा आदेश नम्बर 5बाट आएको छ, एउटा 7बाट। अहिलेलाई चाहिँ हामीले 7को 5मा चाहिँ इरर आएको थियो, त्यही भएर 5मा हेर्छौँ यो आइटम हो त भनेर। प्रिन्ट प्रिभ्यू जम्मा एउटा मात्रै आइटम छ, यो होइन। यो चाहिँ यसमा मिस्टेक भए हुनाले यसलाई मैले ब्याकवार्ड यसमा चाहिँ बिग्रेको थियो, प्लिज करेक्ट क्वान्टिटी, यो क्वान्टिटी बिग्रेको थियो, मैले करेक्टको लागि फिर्ता पठाइदिएँ भनेदेखि फिर्ता भएको। यो चाहिँ अब स्वीकृत गर्नु पर्यो भने चाहिँ हाम्रो 7 नम्बरको चाहिँ स्वीकृत हो। प्रिन्ट प्रिभ्यू यो चाहिँ सबै मिलेको छ। 31,700 तिनवटा आइटम छ। यो दुईवटा देखिएको भने दुईवटा ब्याचको राखेको थियौँ हामीले, जम्मा 500मा 300 एउटा 200 एउटा गरेर यसलाई चाहिँ एप्रुभ गर्नको लागि स्वीकृत गर्छौँ। यस बटनमा क्लिक गरेपछि यो चाहिँ स्वीकृत भएको छ। अब यो परिमाण चाहिँ हाम्रो अब फेरि स्वीकृत भयो कि भएन हेर्ने चाहिँ हामीले कहाँबाट दाखिला प्रतिवेदनको गएर अवस्थामा सबै गरेपछि अन्तिम भनेको हाम्रो दाखिला नम्बर 7, यता आदेश नम्बर 7बाटै आएको हो। दाखिला नम्बर 6 आदेश नम्बर 7बाट आएको हो, जुनमा चाहिँ प्रिभ्यू गऱ्यो भनेदेखि यसरी हाम्रो टोटल सामानको चाहिँ स्वीकृत भएको भन्ने देखिन्छ। यो सामान चाहिँ हाम्रो के भयो त सिस्टममा आम्दानी बाँधियो। यसरी चाहिँ हामीले अन्य आइटमहरू पनि ओपनिङ ब्यालेन्स गर्न सक्छौँ। धन्यवाद।